नमस्ते। हामीले बारम्बार छलफल गरे झैँ झन् पछि झन् नेटो र रुस आम्ने सामने हुँदै गएका छन्। अमेरिकाको चुनावपछि अमेरिकनहरूको रणनीति पुरै बदलियो अथवा रिपब्लिकनहरूको नीति विदेश नीतिमा ठुलो परिवर्तन आयो भनेपछि म भन्न सक्दिनँ। आजका दिनसम्म झन्नै झन्नै रुस र चाहिँ तपाईँको नेटो एउटा भिडन्तको निम्ति चाहिँ आम्ने सामनेमा भइसकेको स्थिति छ र यो प्रक्रिया जति बढिरहेको छ, नेटोभित्र विरोधका स्वरहरू, विमतिका स्वरहरू, आफ्ना अडानका स्वरहरू पनि स्पष्ट हुँदै आएका छन्। केही नेटो देशहरूले रुससँगको युद्धमा आफूले सामेल नहुने घोषणा गरिसकेका छन्। युरोपियन युनियनभित्र पनि एउटा समानान्तर पहल शान्तिको नाममा होस् वा युरोपियन संसदभित्र छुट्टै राष्ट्रवादीहरूको ब्लक निर्माण गर्ने मुद्दामा होस्, युरोपियन युनियन दुई फ्याक भएर अगाडि बढिरहेको छ अहिले। तर आज मैले जस्तो अहिले यो रुस र चाहिँ नेटो आम्ने सामनेमा कसरी हुँदैछन् भन्ने कुराको एउटा तस्बिर, अमेरिकाले त्यो कसरी चाहिरहेको छ भन्ने एउटा तस्बिरलाई लिएर यसको मोटामोटी आकलन, यद्यपि यो मलाई काल्पनिक लाग्छ, नीति बनाउनु घोषणा गर्नु छुट्टै कुरा हो, रुससँग मुठभेडै गर्ने भन्ने सायद मलाई लाग्छ अमेरिकनहरूले सपना कमैले देखेका होलान्, मैले त्यो सम्भावना त देख्दिनँ, तर निर्णय चाहिँ भइरहेका छन्। जस्तो यो नेटोको शिखर बैठक भयो वासिङटनमा भर्खरै 9 र 10, सायद 9 र 10 जुलाई हो। अब DW जर्मनको एउटा अनलाइनले 10 तारिकका दिन एउटा समाचार छाप्यो, अमेरिकाले जर्मनीमा लामो दूरीका हतियार तैनात गर्ने अथवा रुसको भित्री भागसम्म हमला गर्न सक्ने अथवा पुरै रुसभरि हमला गर्न सक्ने मिसाइल अमेरिकाले तैनात गर्ने भनेर अमेरिकाले घोषणा गर्यो र जर्मनीले त्यसको स्वागत गर्यो। जर्मनीको शासक वर्गले। मैले सोल्जको भनाइ के हेरेको थियो भन्छ भने जर्मनीको निम्ति यो एकदम अत्यावश्यक र जरुरी भइसकेको थियो, किन रुसको खतरा एकदमै बढिसक्यो। अब त्यसको जवाब अब यो के छ भन्छ भने अमेरिकाले बर्लिन र मस्को दूरी 1835 किलोमिटर छ जम्मा। अब लामो दूरीको हतियार भनेपछि तपाईँको 5000 किलोमिटरभन्दा बढी हान्छ भनेपछि मस्कोसम्म चाहिँ सजिलैसँग पुग्ने हो, त्यो सामान्य कुरा भयो। अमेरिकाको यो घोषणापछि रुसको प्रतिक्रिया, रुसका उपविदेश मन्त्रीको भनाइ 11 तारिक, त्यसको भोलिपल्ट, अमेरिकाले घोषणा गरेको भोलिपल्ट आरटीले एउटा समाचार दियो रुसी मिडिया, रुसले जर्मनीमा अमेरिकी मिसाइल तैनाथी योजनालाई सैन्य प्रतिक्रिया दिने बाचा गरेको छ। यो उपविदेश मन्त्रीले भनेको कुरा हो। जर्मनीमा लामो दूरीको, अहिलेसम्म लामो दूरीको मिसाइल जर्मनीमा छैन नेटोको नाममा। जर्मनीमा अमेरिकाले लामो दूरीको मिसाइल तैनात गर्यो भने रुसले त्यसको जवाब सैन्य प्रतिक्रियाका रूपमा दिनेछ। हामीले भाषा हेरौँ, सैन्य प्रतिक्रिया अब अर्थात् त्यसको मतलब त्यो मिसाइल तैनात गर्यो भने रुसले सिधै चाहिँ हमला गर्नेछ। रुसले यो जवाब दिइसक्यो आधिकारिक रूपमा, उपविदेश मन्त्रीको तर्फबाट चाहिँ रुस बोल्यो। यसको मतलब हो अब को पछि हट्छ भन्ने कुरा भयो। यद्यपि अमेरिकाले अहिले होइन तत्कालै 2026सम्ममा तैनात गर्ने भनेको छ। अब त्यो रुसलाई घुर्क्याएको जस्तो देख्छु मैले, होइन? 26 भनेपछि अझै चाहिँ तपाईँको 1.5 वर्ष बाँकी छ, 26को सुरुमै तैनात गरे पनि 1.5 वर्ष बाँकी छ। यो रुसलाई तर्साउने यताउति होला। अब 1.5 वर्षभित्रमा संसार कता जान्छ होइन? 1.5 वर्ष होइन, तपाईँको 1.5 महिना मान्छेलाई चाहिँ पर्खिन गाह्रो भइसकेको अवस्था हो अहिले। तर पनि घोषणा गर्यो र त्यसको जवाब रुसले दियो। यसको प्रतिक्रिया बिल्कुल मिलिट्री रूपमा हुन्छ, हामी स्पष्ट छौँ घोषणा। अर्को एउटा DW को समाचार, यही वासिङटनमा जो नेटोको बैठक भयो त्यो बैठकमा एसियाबाट केही देश बोलाइए। बाइडेन प्रशासन अथवा जर्मनी, फ्रान्स जो जो छन् उनीहरूले नेटोलाई विस्तार गर्न खोजिरहेका छन्। जस्तो अमेरिकाले त भनी त्यसको घोषणापत्र पनि आएको छ, जस्तो अफ्रिकामा चाहिँ नेटोका पाइलाहरू अगाडि बढाउने, जोर्डनमा चाहिँ सम्पर्क कार्यालय खोल्ने, अथवा कुवेतमा चाहिँ जो नेटोको एयरबेस छ त्यसको विस्तार गर्ने आदि कुराहरू आएका छन्। र उनीहरूले अमेरिकाले त अलि पहिले भनेको हो, अगस्तमै जापानमा एउटा कार्यालय खोल्ने भन्ने भनेको, त्यो बेला फ्रान्सका राष्ट्रपतिले आपत्ति जनाए, विरोध गरे। उनले चाहिँ ट्रान्स एटलान्टिक क्षेत्रभन्दा बाहिर नेटोको विस्तार गर्न सकिँदैन, यो पश्चिमी युरोप, विशेष गरी युरोप र अमेरिका जसलाई आन्ध्र महासागरले जोड्छ त्यो क्षेत्रको निम्ति बनेको हो भन्ने उनले चाहिँ भनेका थिए। अहिले चाहिँ उनी धेरै पछाडि हटे जस्तो देख्छु मैले त्यो भनाइबाट। किन नेटो जस्तो अहिले जोर्डनमा चाहिँ अफिस राख्ने कुरा भयो, कुवेतको एयरबेस चाहिँ विस्तार गर्ने, त्यसलाई चाहिँ त्यही ढङ्गले अगाडि बढाउने, अफ्रिकाको कुरा आयो, एसियाबाट न्युजिल्यान्ड, अस्ट्रेलिया, जापान र दक्षिण कोरिया बोलाइए र इन्डो प्यासिफिक क्षेत्रको नाममा त्यहाँ नेटो अनौपचारिक रूपमा जस्तो चाहे सम्पर्क कार्यालय होस्, चाहे चाहिँ तपाईँको इन्डो प्यासिफिक क्षेत्रलाई सरसल्लाह दिने अथवा त्यो देशका जापान, कोरिया, न्युजिल्यान्ड, अस्ट्रेलियालाई सहयोग दिने, सल्लाह दिने, प्राविधिक रूपमा चाहिँ मद्दत गर्ने नाम होस्, नेटो जाने तर्खर गरिरहेको छ। यो डिडब्लुको समाचार। उनीहरूसँग वार्ता भयो, नेटोको बैठकमा बोलाइए एसियाका देशहरू, तिनीहरूसँग वार्ता भयो। अब अर्को एउटा समाचार छ अलि पहिलेको, यो कन्भर्सेसन भन्ने एउटा उसले छापेको 9 तारिक, यही 9 तारिकका दिन, Xi and Putin talk of growth of their Eurasian bloc organization as counterweight to NATO. नेटोलाई counter अथवा ठेगानमा राख्नको निम्ति इन्डो प्यासिफिक क्षेत्रमा अथवा युरेसियन क्षेत्र भनेका छन् अहिले, रुसदेखि लिएर पूर्वी युरोपदेखि लिएर सिङ्गो एसिया सबै क्षेत्रलाई युरेसियन क्षेत्र भनिएको छ। अब यो क्षेत्रमा बाहिरको शक्तिलाई पस्न नदिने यो पनि छ त्यहाँ। यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा पनि यो कुरो उठ्यो र रुसीहरूले यो कुरो उठाए। इन्डो प्यासिफिकको नाममा यो युरेसियन क्षेत्रभित्र बाहिरको शक्ति आयो भने त्यसलाई चाहिँ यहाँ बस्न नदिने अथवा साङ्घाई कोअपरेसन अर्गनाइजेसन इन्डो प्यासिफिकसँग टक्राउने दिशामा अगाडि बढिरहेको छ। एउटा त्यो एससिओको बैठकपछि आएको थियो र अर्को चाहिँ तपाईँको युरेसियन क्षेत्रमा नेटोलाई ब्लक गर्ने बारेमा पुटिन र सीका बिचमा छलफल भएको समाचार पनि आइरहेको छ। यो कसरी चाहिँ अब नजिक नजिक आइरहेका छन्। यही बिचमा अर्को एउटा मैले भनौँ, जस्तो अमेरिकाले अकुस त पोरी बनायो, क्वाड चलेन, इन्डियाले सकेन, आँटेन। त्यसपछि अहिले पछिल्लो कालमा नेटोको विस्तार गर्न कुनै युरोपियन देशले अवरोध पार्यो भने के गर्ने भन्ने विषयलाई होला अमेरिकाले क्याम्प डेभिडमा लगेर दक्षिण कोरिया र जापानसँग छलफल गर्यो। दक्षिण कोरिया, जापान अथवा चाहिँ त्यसमा फिलिपिन्सलाई पनि जोडेर, वरिपरिका जोडेर अमेरिकाले अर्को सैन्य गठबन्धन बनाउने कोसिस गरिरहेको छ अहिले, हैन। अब तर सफल भइसकेको छैन। अब चाहिँ जस्तो पुटिनको घोषणा, जस्तो यो पश्चिमाहरूको नेटोको जो जर्मनीमा लामो दूरीका मिसाइलहरू तैनात गर्ने अथवा चाहिँ तपाईँको अब नेटोलाई पूर्वी एसियामा विस्तार गर्ने, किन पूर्वी एसिया भनेपछि चीन मात्रै छैन, रुस पनि छ, रुससम्म त्यहाँसम्म रुस पनि फैलेको छ, त्यहाँसम्म चाहिँ तपाईँको नेटोलाई विस्तार गर्ने अथवा दक्षिण कोरिया र जापानलाई मिलाएर चाहिँ अर्को सैन्य ब्लक बनाउने। अब यो सबै जो चिज छ नि, अब यो चिजलाई रुसले समग्रमा हुन त युक्रेनका सन्दर्भमा भनेको पुटिनको प्रश्न राष्ट्रपति चुनावको बेला उनले प्रश्न पनि भनिसकेका छन्। यो अहिले जो चाहिँ लडाइँ सुरु भएको छ, प्रोक्सी युद्ध जो सुरु भएको छ, यसमा रुसको पराजय भनेको रुसको अन्त्य हो। त्यसकारणले रुसले जुनसुकै जोखिम मोल्न पनि तयार छ, तर पराजयको रुसले परिकल्पनै गर्दैन, कल्पनै गर्दैन। रुस पछाडि हट्न बिल्कुल तयार छैन। जसरी अमेरिकाले नेटोको विस्तार इन्डो प्यासिफिक विभिन्न बहानामा, युक्रेन विभिन्न बहानामा उद्दण्डता देखाइरहेको छ, त्यसले चाहिँ नेटो र रुस र बिस्तारै अब चीन लगायतका देशहरूलाई एउटा सिधा टकरावको दिशातिर धकिलिरहेको देखिन्छ। अब यही बिचमा पुटिनले परमाणु युद्धको निम्ति पनि तयार भएको भनिसकेका छन्। यो गएको मार्चमै, यही 24 को मार्चमै भनेका हुन्, राष्ट्रपति चुनावको दौरान के भनेका हुन्, Putin warns the West Russia is ready for nuclear war. आवश्यक पर्यो भने रुस परमाणु युद्धको निम्ति तयार छ र अब हामीले मिडियामा पढेको ट्याक्टिकल न्युक्लियर मिसाइल जो भन्छौँ नि, वेपन जो भन्छौँ, यो तैनाथी नेटो र रुसले व्यापक रूपमा गरेका छन्। झन्डै झन्डै दुवैले 1600-1700 को सङ्ख्याको आसपास। त्यो भनेको ट्याक्टिकल न्युक्लियर मिसाइल भनेको मध्यम दूरीका मिसाइल हुन् जसले एउटा सीमित इलाकामा क्षति पुर्याउँछ। परमाणु हतियारै हो, सर्वनाश त गर्छ नै, तर सीमित इलाकामा, जस्तो यति सय मिटरभित्र, यति किलोमिटरभित्र भन्ने एउटा उसको चाहिँ परिधि हुन्छ, व्यापक रूपमा चाहिँ त्यसले नोक्सानी पुर्याउँदैन। त्यस्ता खालका हतियारहरू रुसले 1600को सङ्ख्यामा तैनात गरेका समाचार आएका छन्। अमेरिकाले त्योभन्दा बढी धेरै पहिलेदेखि अमेरिकाले गर्दै गइसकेपछि रुसले पछिल्लो कालमा तैनात गर्दै गएको छ। यो सबै तयारी छ। र घेराबन्दीको तस्बिर हेर्ने हो भने सबै समुद्र, हिजो चाहिँ नेटो मात्रै थियो, अमेरिका मात्रै, अब अहिले आएर चाहिँ रुस र चीनसहित पृथ्वीका सबै समुद्र, सबै महादेश र सबै सामरिक चाहिँ बिन्दुहरूमा एक अर्कालाई घेर्ने प्रक्रिया लगभग पुरा भएको छ। र अमेरिका चीन के अरे चाहिँ रुस र चीन अमेरिकाको मुखमा पनि पुगेका छन्, जस्तो क्युबा पुगेका छन्, के अरे चाहिँ निकारागुआ पुगेका छन्, के अरे चाहिँ किरिबाटी पुगेका छन्, त्यहाँसम्म पुगेका छन्। अमेरिका धेरै पहिलेदेखि वरिपरि चाहिँ यिनका वरिपरि आएर धेरै पहिलेदेखि नै बसेको छ। घेराबन्दीको प्रक्रिया सबै पुरा भएको छ। ट्याक्टिकल न्युक्लियर हतियारहरू सबै तैनात भइसकेका छन्। अब यसले के देखाउँछ भन्छ भने अमेरिकनहरू छिटोभन्दा छिटो कसरी रुस वा चीनसँग एसियाली वा युरोपका देशलाई झोस्ने भन्ने चाहिँ एक सूत्रीय मिसनमा लागेको देखिन्छ। जस्तो युक्रेन द्वन्द्वलाई लिएर युरोपियन र रुसको बिचमा युद्ध फसाइदिन, अमेरिका युद्धमा आउनेवाला छैन, ऊ आउँदै आउँदैन र यस्ता युद्धहरू अमेरिका लडेको इतिहास पनि छैन। त्यस कारणले गर्दाखेरि युरोपलाई रुससँग फसाइदिने र अहिले फिलिपिन्सको जो उसले प्रयोग गर्न खोजिरहेछ पछिल्लो कालमा, कसरी चीनसँग त्यहाँको कुनै देशलाई लडाइदिने होइन, ताकि त्यो युक्रेन द्वन्द्व जस्तो अर्को एउटा युद्धको ठाउँ बनोस् र चीन चाहिँ त्यहाँ अल्झिराखोस्। त्यो ताइवान हुन्छ कि अथवा त्यो फिलिपिन्स दक्षिण चीन सागरमा जो विवाद भनिन्छ केही देशसँग चीनको त्यो सामुद्रिक क्षेत्रलाई लिएर, इलाकालाई लिएर, सीमालाई लिएर, त्यसको नाममा उसले अहिले प्रयोग गर्न खोजेको कसैलाई सकेन। यो मार्कोसको छोरो विजय भएपछि फिलिपिन्सलाई कोसिस गरेको छ। फिलिपिन्सका तिनी पानी जो डुङ्गाहरू छन्, जहाजहरू छन्, धेरै पटक चिनिया डुङ्गाहरूको टक्कर पनि भइसकेको छ, हिंसात्मक टक्राउ पनि भएको छ, मान्छे घाइते पनि भएका छन्, क्षति पनि भएको छ, त्यहाँसम्म पुगेको छ। तर फिलिपिन्सले युद्धमा जान आँट्न सकिरहेको छैन। बाँकी आसियान देशहरू यसबाट अलग्गिएका छन्। अमेरिकाको जुन नियत बुझे, आसियानका कुनै पनि देशहरूले दक्षिण चीन सागरमा चीनसँग विवाद छ भन्ने नाममा अमेरिकन मिसनमा जान पक्षमा कोही पनि छैनन्। त्यो चाहिँ अमेरिकनहरूले बुझेपछि फिलिपिन्सले झट्का खाएको छ, चीनबाट धेरै धेरै पटक टक्कर पनि खायो, चाहे चाहिँ जहाजमा होस्, चाहे युद्धपोतमा होस्, चाहे चाहिँ डुङ्गाहरूमा होस्। तर फिलिपिन्स चीनसँग भिड्ने अवस्थामा जान सकेको देखिन्न। अमेरिकाले पनि त्यो ढङ्गले धकेल्न सकेको देखिन्न। अमेरिका कहाँ डराइरहेको छ भन्छ भने आसियान क्षेत्रमा अरू देशको समर्थन अब प्राप्त हुँदैन चीनसँग लडाइँ भयो भने, र अमेरिका कहाँ फस्छ, युक्रेन जस्तै हुन्छ, युक्रेनभन्दा घातक ठाउँमा फस्छ। किनभने 1953मा फिलिपिन्ससँग एउटा सम्झौता भएको छ, जुन सम्झौता अनुसार फिलिपिन्समाथि कसैले हमला गर्यो भने अमेरिका पनि लड्नुपर्ने प्रावधान छ। त्यसकारणले फिलिपिन्स चीनसँग लड्यो भने अमेरिका मुछिनुपर्छ, त्यो प्रावधान अनुसार मुछिनुपर्छ। त्यसकारणले ऊ त्यो आँट्न सकिरहेको छैन। ऊ मुछ्ने त फिलिपिन्सलाई मात्रै मैले त्यस्तो देख्दिनँ, आसियानका अरू देशलाई मुछ्न सक्ने हो भने अमेरिका त्यो कोसिस गरिरहेको छ, तर त्यो सम्भावना देखिन्न। त यो सबै घटनाहरू जो हामीले हेरिरहेका छौँ, कसरी चीन वा रुससँग त्यो वरिपरिका देशलाई फसाउने अमेरिकाको रणनीति र यसलाई चाहिँ यसका पछाडि लागिरहेको केही देशहरूको जो तस्बिर देखिन्छ नि, र तयारी त्यही ढङ्गले हातरिया तैनात गर्नेदेखि लिएर एक अर्काका सङ्कल्प कस्तो हुन्छ भने यसको अस्तित्व रह्यो भने म चाहिँ गएँ होइन, रुसले जित्यो भने नेटो चाहिँ गयो, उनको त्यो निष्कर्ष, रुसले हार्यो भने रुस गयो, त्यो सत्य पनि हो। यो कडीमा जसले हार्छ त्यो चाहिँ गयो, कम्तीमा पनि त्यसको वर्चस्व र दबदबा अब गयो। यो अवस्थामा तयारी त्यही ढङ्गले अगाडि बढेको छ। भोलि के हुन्छ के हुन्छ।
यसले कुनै पनि बेला शक्ति राष्ट्रहरूका बीचको अनपेक्षित, जस्तो कसैले बल्झाइदिन सक्छ, फसाइदिन सक्छ हार्ने पक्षले, जस्तो युक्रेनले धेरै पटक त्यो कोसिस गरिरहेछ होइन, जस्तो आफूले मिसाइल हान्ने, रुसको भन्ने र नेटोलाई भिडाउनु खोज्ने, पोहोर पनि युक्रेनले त्यो कोसिस गर्यो र अहिले पनि एउटा अस्पतालमा जो मिसाइल हानियो, रुसले भनिरहेको छ त्यो अमेरिकाले उपलब्ध गरेको मिसाइल हो, युक्रेनले छोडेको हो, हामीले होइन, होइन। तर उनले रुसले भनेर कसरी चाहिँ तपाईँको त्यहाँ फसाउने, अरूलाई फसाउने त्यो खेलमा लागिरहेका छन्। र जस्तो इजरायलले पनि त्यही गरिरहेको छ, यो दलदलमा जो फस्यो अहिले आँखा चिम्लेर अमेरिकाले विरोध गर्दा गर्दै आफू पनि फसिन्छ कि भन्ने डरले विरोध गर्दा गर्दै पनि इजरायलले आँखा चिम्लेर राफामा र लेबनानमा जो हमला गरिरहेछ नि, यहुदीहरूको एउटै कुरा के छ भन्छ भने हामी एक्लै सक्दैनौँ, यसमा शक्ति राष्ट्रलाई फसाउनै पर्छ। अब यो खेलमा पिसिएका शक्तिहरू देशहरू लागिरहेछन् र यिनले कुनै पनि बेला फसाइदिन पनि सक्छन्। यो जटिलतातिर दुनियाँ गएको हुनाले कतिखेर शक्ति राष्ट्रहरूको अनपेक्षित रूपमा अथवा अनिश्चित रूपमै होला, भोलि नचाहेरै होला, तर उनीहरू कतिखेर चाहिँ एकअर्का विरुद्ध युद्धमा फस्छन् भन्न सक्ने अवस्था छैन। उनीहरू नजिक नजिक हुँदै आएका छन्, तयारी तीव्र रूपमा। भोलि यस्तो परिस्थिति पनि आउन सक्छ। त्यो अवस्थामा आफ्नो बचाउको निम्ति परमाणु हतियारदेखि लिएर आफ्नो विपक्षीका सामुन्यमा नजिकमा हतियार तैनात गर्ने सम्मका सबै योजनाहरू अगाडि बढाइरहेका दृश्यहरू हेर्दा संसार झन्पछि झन् जटिल र नाजुक बन्दै गएको देखिन्छ। अब यो स्थितिलाई धेरै दिन टार्न सकिन्छ अथवा यो स्थिति टरेर चाहिँ एउटा शान्तिकाल आउँछ, मलाई त त्यस्तो त लाग्दैन। तर यो कुन रूपमा चाहिँ यसको अनावरण हुन्छ अथवा यो टुङ्गिन्छ, यो हामी अहिले कल्पना गर्न सक्दैनौँ। तर स्थिति एकदमै जटिल हुँदै गएको चाहिँ सबै कोणबाट अनुभव गर्न सकिन्छ।